नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी आम महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विकास निर्माण लगायतका विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। काठमाडौँ महानगरपालिकाको विकास निर्माणसँग पनि जोडिएका नीतिगत विषयहरूलाई पनि यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रमको सुरुवातमा हामी यहाँहरूलाई राख्नेछौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धुम्रपान तथा सुर्तीजन्य पदार्थ निषेध गरिएको विषय यहाँहरूको लागि कार्यक्रमको सुरुवातमा।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक स्थानहरूमा चुरोट तथा खैनी सेवन गर्दै हुनुहुन्छ? सावधान रहनुहोस्। अब महानगरपालिका क्षेत्रभित्रका कुनै पनि सार्वजनिक स्थानहरू, होटल, स्कुल, मठ मन्दिर, सार्वजनिक सवारी साधन, सडक तथा गल्ली साथै सरकारी कार्यालयहरू लगायतका क्षेत्रमा चुरोट तथा खैनी सेवन गर्न पाइने छैन। काठमाडौँ महानगरपालिकाले महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर बनाउने अभियानको सुरुवात गरेसँगै व्यक्तिगत स्थान बाहेक अन्य कुनै पनि स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने भएको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अभियान सुरु भएको घोषणा गर्नुभएको थियो भने जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्र बहादुर श्रेष्ठले चुरोटलाई नष्ट गर्दै अभियानको सुरुवात भएको सांकेतिक जानकारी गराउनु भएको थियो।
सन् 2013 को एनसिडी रिस्क फ्याक्टर्स स्टेप्स सर्वेक्षणका अनुसार नेपालमा हाल 30.5%ले कुनै न कुनै किसिमको धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्दछन् भने 36.1% सेकेन्ड ह्यान्ड स्मोकिङबाट घर वा कार्यस्थलमा एक्सपोजर भएका छन्। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार नेपालका महिलाहरू विश्वकै सबैभन्दा बढी धुम्रपान गर्ने करिब 15% महिलाहरूमा पर्दछन्। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनले जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकोले नेपाल सरकारले विक्रम सम्वत 2049 देखि सार्वजनिक स्थानमा धुम्रपान निषेध गरेको छ। सन् 2006 मा नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठनको अनुमोदन गरी सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने ऐन 2068लाई मन्त्री परिषदले पारित गरेको थियो, जसले धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई नियन्त्रण गर्न सार्वजनिक स्थानमा जस्तै सरकारी कार्यालय, शिक्षण संस्था, पुस्तकालय, तालिम तथा स्वास्थ्य सम्बन्धी संस्था, विमानस्थल, सार्वजनिक शौचालय, उद्योग तथा कल कारखाना, कार्यस्थल, चलचित्रघर, नाटकघर, होटल, मोटल, रिसोर्ट, रेस्टुरेन्ट, बार, भोजनालय, चमेनागृह, छात्रावास, रङ्गशाला, कभर्ड हल, पौडी पोखरी, डिपार्टमेन्टल स्टोर, धर्मशाला तथा टिकट काउन्टर आदि स्थलमा धुम्रपान तथा सुर्ती सेवन गर्न नपाइने व्यवस्था गरेको छ।
कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्र बहादुर श्रेष्ठले विश्वमा मृत्यु हुने प्रत्येक 6 व्यक्तिमध्ये एकजना क्यान्सरकै कारण मृत्युको शिकार हुने गरेको र क्यान्सर निम्त्याउने कारणमध्येको एक चुरोट तथा खैनी भएको जानकारी गराउनु भएको थियो।
अहिले क्यान्सरको रोग असाध्यै बढिरहेछ। क्यान्सर केले हुन्छ धेरै कुराहरू थाहा छैन, तर क्यान्सर हुने कारणमध्ये एउटा चुरोट हो, थाहा पाएको कारण एउटा चुरोट हैन। सुर्तीजन्य पदार्थ नोन कज अफ क्यान्सर। संसारमा अहिले 6 करोड जति मान्छेहरूको वर्षेनी मृत्यु हुन्छ, त्यो मध्ये 88 लाख मान्छेको मृत्यु क्यान्सरको कारणले हुन्छ। भन्दाखेरि प्रत्येक 6 जना मान्छे मर्दाखेरि एकजना क्यान्सरको कारणले मर्छ। मलाई लाग्छ त्यो चाहिँ काठमाडौँमा पनि छ, किनभने हामीले अहिले 8वटा रोगको चाहिँ जुन निःशुल्क रूपमा सिफारिस गर्छौँ, त्यो गर्दाखेरि हरेक दिन मैले लगभग 10 जना बिरामीहरूको सिफारिस गर्छु, त्यो मध्ये 4 जना 5 जना बिरामीहरू क्यान्सरका हुन्।
नेपालमा 99% मानिसले असन्तुलित खाना खाने गरेको, त्यसमाथि पनि सुर्तीजन्य पदार्थ सेवन गर्दा नसर्ने रोगहरूबाट संक्रमितको संख्या बढ्दै गएको छ। कार्यक्रममा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्रका प्रमुख स्वास्थ्य शिक्षा प्रशासक डाक्टर राधिका थपलियाको धारणा थियो।
भने जुन भइरहेका नियमहरू छन् त्यो चाहिँ पूर्ण रूपमा पालन भएको छैन। हामीसँग नीति छ, नियम छ, होइन, त्यसको निर्देशिकाहरू पनि छन्, केही पनि अहिले नयाँ चाहिएको कुरा छैन। चाहिएको के छ भने जुन नियमहरू छन् त्यो चाहिँ पूर्ण रूपमा पालन हुनु पर्यो। अब कार्यालयमा हामीले धुम्रपान नगर्ने भन्यौँ, अब धुम्रपान अलिअलि बन्द भयो, तर त्यसको सट्टामा चाहिँ अब केले ठाउँ दियो, खैनीले, सुर्तीले टाइम लिइसकेको छ क्या। त्यस्तो चाहिँ अब हामीले हेऱ्यौँ भने प्रत्येकको खल्तीमा चाहिँ त्यो चाहिँ छ। चुरोट खान नपाउने भएपछि मान्छेहरूले त्यसमा चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ गुटखाहरूलाई युज गरेका छन्, तर तिनीहरूको पनि विभिन्न मुख क्यान्सरहरू हुने, होइन, त्यसको पनि असरहरू धेरै छन्। त्यसैले हामीले चाहिँ अब पूर्ण रूपमा सुर्ती जन्य पदार्थ र धुम्रपान सबैलाई चाहिँ नियन्त्रण गर्ने भन्ने यो हाम्रो महानगरपालिकाको चाहिँ यो अहिले नयाँ योजना हो।
अभियान प्रचारात्मक मात्र हो कि भन्ने प्रश्नमा काठमाडौँ महानगरपालिका सहरी जनस्वास्थ्य महाशाखाका प्रमुख हरिकुमार श्रेष्ठको भनाई यस्तो छ।
धुवाँ भेहिकलबाट नै आउने र सुर्तीबाट नै आउने, तपाईँको चुरोटबाट आउने भइसकेपछि यसलाई विशेष ध्यान दिएर काठमाडौँ महानगरपालिकाले यो सञ्चालन गर्यो भने एउटा अभियानको रूपमा सफल हुन्छ भन्ने हिसाबले हामीले यो चोइस गरेका हौँ। र हामी एउटा अस्ति एउटा यसभन्दा अगाडि हामीले नो हर्न एक हदसम्म हामी सफल भएका छौँ। त्यसकारण पनि यो पनि हामी किन सफल हुन्छ यहाँहरूको सहयोगबाट फुल फेजमा यहाँहरूले यो अभियानलाई सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ, आशा गरेका छौँ।
काठमाडौँ महानगरपालिका र ब्लुमबर्ग फिलान्ट्रोपिज भाइटल स्ट्राटेजिजको संयुक्त आयोजनामा यो अभियान सुरु गरिएको हो। सबै मानिसहरूको स्वास्थ्यमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट हुने असरलाई न्यूनीकरण गर्दै वातावरण स्वच्छ राख्नु यस अभियानको मुख्य उद्देश्य हो। यस अभियानलाई प्रभावकारी बनाउन महानगरका 32वटै ओडाका ओडाध्यक्षहरू सहितको टोली बनाई अनुगमन गरिनेछ। साथै प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा निर्देशन समिति यस अघि नै गठन भइसकेको छ भने प्राविधिक कार्यदल समेत रहेको छ। अभियानको केही समय सार्वजनिक ठाउँहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन नगर्न सचेत गराइने र त्यस पश्चात सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन अन्तर्गत रही कारबाही गरिनेछ। 18 महिने यो अभियानको प्रगति विवरणका बारे काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले 2018 को अक्टोबरमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा जानकारी गराउनुहुनेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र धूमपान तथा सुर्तीजन्य पदार्थलाई निषेध गरिसकेको छ। पक्कै पनि अब यहाँहरूले सार्वजनिक स्थलमा यदि धूमपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्नुहुन्छ भने विचार गर्नुहोस्, यहाँहरूलाई कानुनी कारवाही पनि हुन सक्छ। त्यसकारण सार्वजनिक स्थलमा धूमपान तथा सुर्तीजन्य पदार्थ निषेध गरिएको छ काठमाडौँ महानगरपालिकाले। यो प्रसङ्गसँगै काठमाडौँ महानगरपालिकाले सहरी सुव्यवस्था कायम गर्नको लागि आफ्नो महाशाखाबाट के के काम गरिरहेको छ होला, विभाग र महाशाखाले गरेका विकास निर्माण, सहरी सुव्यवस्था कायम गर्ने गरेका प्रयासहरू आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा।
सहरी सुव्यवस्थापन विभाग काठमाडौँ महानगरपालिका अन्तर्गतको एउटा महत्त्वपूर्ण विभाग हो। सहरको समग्र व्यवस्थापन गर्दै नागरिकलाई व्यवस्थित सहरी जीवनयापनको अनुभूति दिलाउने उद्देश्यले 2073 सालदेखि यो विभाग खडा गरिएको हो। यस विभाग अन्तर्गत नगर प्रहरी महाशाखा र कानून महाशाखा रहेका छन्। सहरको समग्र व्यवस्थापनका लागि गर्नुपर्ने सम्पूर्ण काम कारबाही यस विभागले नै सम्पन्न गर्नुपर्ने हुन्छ। अर्थात् भनौँ, महानगरपालिकाले गर्ने र गर्नुपर्ने सम्पूर्ण काम कारबाहीले नै सहरी सुव्यवस्थापन विभागको कार्य प्रभावकारितालाई मूल्याङ्कन गर्छ। महानगर क्षेत्रमा झाडु बढारू गर्ने, सहरमा हरियाली प्रवर्धन गर्ने, सहरी सुरक्षा कायम गर्नेदेखि प्रशासनिक क्षेत्रमा सरलताका लागि पहल गर्ने लगायतका विभिन्न कामहरू सहरी सुव्यवस्थापन विभागकै भएका कारण महानगरपालिकाका सबै विभागहरूसँग यस विभागको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ।
काठमाडौँ क्षेत्रमा एउटा सरसफाइलाई विशेष रूपमा हामीले ध्यान दिन्छौँ। ती सरसफाइभित्र नै यो अनाधिकृत रूपमा बनेका विभिन्न निर्माणहरूलाई रोक्ने र नियन्त्रण गर्ने अनि जुन सडक पेटी अतिक्रमण रोक्ने र सडकमा बेला बेला आउने विभिन्न किसिमका चौपायाहरूको नियन्त्रण गर्ने लगायतका कामहरू अहिले काठमाडौँ महानगरपालिकाले गरिआएको छ र त्यसलाई अझ हामीले व्यवस्थित ढङ्गबाट यी कार्यहरूलाई अगाडि बढाउनेतर्फ सहरी सुव्यवस्था विभाग अहिले क्रियाशील छ।
सहरी सुव्यवस्थापन विभाग अन्तर्गतको नगर प्रहरी महाशाखा नगरको व्यवस्थापनका लागि सवारी पार्किङ व्यवस्थापन, फुटपाथ व्यवस्थापन, अनाधिकृत कार्य नियन्त्रण तथा न्यूनीकरणदेखि सुरक्षा व्यवस्थापन सम्मका काममा सक्रिय रहँदै आएको छ। छाडा पशु चौपायाहरूको व्यवस्थापन समेत नगर प्रहरीको प्रमुख काम मध्येको एक हो। काठमाडौँ महानगरपालिकामा हाल 66 जना प्रहरी जवान सहित 191 जना नगर प्रहरी रहेका छन्। यिनै जनशक्तिलाई व्यवस्थित रूपमा परिचालन गरी महानगरपालिकाले सहरको व्यवस्थापनलाई प्रभावकारी बनाउँदै आएको छ। काठमाडौँ महानगरपालिका संघीय राज्यको केन्द्रीय राजधानी सहरभित्र पर्छ। तुलनात्मक रूपमा नेपालका अन्य क्षेत्रभन्दा यस क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका पक्ष सरलताका साथ प्राप्त हुने र विभिन्न प्रशासनिक कामहरूका लागि समेत सरल हुने भएकाले काठमाडौँमा अस्थायी बसोबास गर्नेहरूको संख्या उल्लेख्य छ। कतिले सडक व्यापारबाटै जीविकोपार्जन गर्ने उद्देश्यका साथ काठमाडौँलाई अस्थायी बसोबासको थलो बनाउने गरेका हुन्छन्। यसरी अस्थायी बासिन्दाको संख्या बढ्दै जानुले सडक तथा सवारी व्यवस्थापन, खानेपानी व्यवस्थापन, वातावरण व्यवस्थापन लगायत फुटपाथ व्यवस्थापनका क्षेत्रमा चुनौती थपेको देखिन्छ। यीमध्ये सडक तथा सवारी व्यवस्थापनका क्षेत्रमा नगर प्रहरीले महत्त्वपूर्ण भूमिका खेलेको छ।
यस विभाग अन्तर्गत रहेको नगर प्रहरीलाई हामीले परिचालन गरेर यी सबै व्यवस्थाहरू मिलाउँदै आइरहेका छौँ। सुरक्षा सन्दर्भमा अहिले हामीले काठमाडौँ महानगरपालिकाको विभिन्न क्षेत्रमा तपाईँको सीसी क्यामेरा जडान गर्नेतर्फ पनि हामी अगाडि बढेका छौँ। त्यस सम्बन्धी हाम्रो वर्कआउट भइरहेको छ, जसबाट सुरक्षा साथसाथै सरसफाइलाई पनि त्यसले मद्दत पुर्याउँछ। हामीले सबै ठाउँ टोलमा यो सम्पदा क्षेत्रको संरक्षण गर्नेदेखि लिएर हामीले पर्यटकहरूलाई आउने विभिन्न किसिमको हेरासमेन्टदेखि लिएर त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने हाम्रो काठमाडौँ महानगरपालिकाको दायित्वभित्र पर्छ। ती कुरालाई नियन्त्रण गर्नेतर्फ हाम्रा सबै संयन्त्रलाई हामीले परिचालन गर्नेतर्फ अगाडि बढिरहेका छौँ।
सहरको समग्र व्यवस्थापनका लागि भौतिक तथा प्रशासनिक काम कारबाहीहरू मात्र सरल भएर पुग्दैन।
नागरिकलाई अन्याय पर्दा न्यायको अनुभूति दिलाउनु स्थानीय सरकारको दायित्वभित्र पर्छ। त्यसैले कानुन महाशाखा अन्तर्गत महानगरपालिकामा न्यायिक समिति समेत रहेको छ। नगरवासीका विभिन्न मुद्दा मामिलाहरूलाई यसै न्यायिक समितिले छिनोफानो गर्ने गर्छ। महानगरपालिकाको सहरी सुव्यवस्थापन विभागका काम कारबाहीहरूका बारे बुझ्ने क्रममा हामीले महानगरका अधिकारीलाई प्रश्न सोधेका थियौं। काठमाडौँ महानगरपालिका क्षेत्रमा हाल जे जस्तो व्यवस्थापन छ, यो महानगरपालिकाको अवधारणा अनुसार पर्याप्त छ त? सहरलाई थप व्यवस्थित गर्न के छ योजना?
जनशक्ति त इनफ छ। हामीसँग भएका जुन अहिले हाम्रो जनशक्ति जुन करिब करिब हामीसँग 2000 को हाराहारीमा अहिले हामी कार्यरत छौँ, त्यसमा अलिकति थपघट भइरहन्छ। बढ्ने त अहिले भएको छैन, अब हामी नयाँ नियुक्ति गऱ्यो भने बढ्न सक्छ, घट्ने चाहिँ के भने रिटायरमेन्टको कुराहरू छन्। ती जनशक्ति हामीलाई अब केही केही ठाउँमा चाहिँ जस्तो प्राविधिक तर्फका जनशक्तिहरू केही अभाव छ, त्यो हाम्रो छलफलमा छ र हामी अब अलिकति यो जनशक्ति व्यवस्थापन गर्नेतर्फ पनि महानगरपालिकाले सोच बनाइरहेको छ र अन्य क्षेत्रमा प्रशासनिक क्षेत्रका कर्मचारीहरू चाहिँ पर्याप्त छ जस्तो मलाई लाग्छ। हामी समग्र कर्मचारीहरूले समयमै ती काम सम्पन्न गर्नेतर्फ हामी अग्रसर छौँ र विशेष गरेर सहरी सुव्यवस्था कायम गर्नलाई चाहिँ यो तपाईँको अन्तिम परिणाम भनेकै सुशासन हो। हामीले सबै क्षेत्रमा यो सुशासन कायम गर्न सक्यौँ भने मात्रै सहरी सुव्यवस्था कायम रहन्छ।
काठमाडौँ महानगरपालिका क्षेत्रमा हाल विकासका पूर्वाधारहरू निर्माणका कार्य जारी छन्। खानेपानी व्यवस्थापनका लागि पूर्वाधार निर्माण, सडक विस्तार तथा सुधारका साथै ढल व्यवस्थापन लगायतका कार्य भइरहेको हुनाले सहरको सम्पूर्ण व्यवस्थापनमा समस्या देखिँदै आएको छ। तर विकास साझेदार निकायसँग समन्वय गर्दै विकासलाई वातावरण मैत्री बनाउने कार्यका लागि काठमाडौँ महानगरपालिका निरन्तर सक्रिय रहेको देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न सडक खण्डमा आकाशे पुल राखिएका छन्। के तपाईँ हामीले बाटो काट्दा आकाशे पुल प्रयोग गरेका छौँ? यदि छैनौँ भने हामी जुनसुकै बेला पनि दुर्घटनामा पर्न सक्छौँ। त्यसकारण सडकमा राखिएका त्यस्ता आकाशे पुलबाट मात्रै पैदल यात्रुहरूले बाटो काट्दा आफू सुरक्षित भइन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका त्यस्ता आकाशे पुलहरू कुन अवस्थामा छन् अनि हामीले आकाशे पुल प्रयोग गरेका छौँ कि छैनौँ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यो दृश्य काठमाडौँ महानगरपालिका क्षेत्रको व्यस्त स्थान भोटाहिटी प्रवेश क्षेत्रमा रहेको आकाशे पुलको हो। यो आकाशे पुल जीर्ण भई मर्मत सम्भार गर्नुपर्ने भएकाले पछिल्लो 3 महिना यता पैदल यात्रुको प्रयोगमा रोक लगाइएको थियो। त्यसै कारण यस क्षेत्रमा गएको शुक्रबारसम्म पैदल यात्रु जोखिम मोलेरै सडकबाट बाटो वार पार गर्न बाध्य थिए।
गाडीले एक्सिडेन्ट हुने ऊ हुने डर हुन्छ, त्यसै भइहाल्यो होइन। अब यहाँ अझ मुख छोड्छन् ट्याक्सी गाडीहरूले, कति चाहिँ त्यो नराम्रो मुख छोड्छ। अब त्यो नगरपालिकाको पनि कमजोरी भन्यो कि कमसेकम यहाँ एउटा त्यो उसले राखिदिएको भए अलिकति मान्छे हुन्थ्यो। अब हामीलाई त कति मुख छोड्छ भने अरूलाई त कति मुख छोड्छन् ट्याक्सी ड्राइभर।
3 महिनासम्म अवरुद्ध आकाशे पुल आइतबारदेखि पुनः सञ्चालनमा आएको छ। यस क्षेत्रमा आकाशे पुल प्रयोगका लागि रोक लगाइएका समय पैदल यात्रुले जोखिमपूर्ण यात्रा गर्नु परेको गुनासो गरिरहँदा यसै पुलको थोरै पूर्व दिशातर्फ रत्नपार्क क्षेत्र र बागबजार क्षेत्रको सिमानामा अवस्थित आकाशे पुल प्रयोगको अवस्था भने यस्तो थियो। ट्राफिक प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा जम्मा 22वटा आकाशे पुल रहेका छन्। यी 22वटा आकाशे पुलमा थापागाउँ जाने बाटो नयाँ बानेश्वर पिपलबोट भएको स्थानमा एउटा आकाशे पुल थपिएको छ। यसरी उपत्यकामा हाल 23वटा आकाशे पुल रहेका छन्। तर पैदल यात्रुहरूले यी पुलहरूको सही प्रयोग गरेका छन् त?
जति पनि आकाशे पुलहरू छन् त्यसबाट मात्र चाहिँ पैदल यात्रुहरूले चाहिँ बाटो काट्नलाई प्रयोग गरेको चाहिँ हामीले देखेको चाहिँ छैन। फुटपाथमा चाहिँ रेलिङहरू नभएको कारणले चाहिँ जहाँबाट पनि बाटो क्रस गर्न सकिने सुविधा प्राप्त भएकोले उहाँहरूले अब आकाशे पुलमा चाहिँ जाँदाखेरि चाहिँ अब अलि समय बढी लाग्ने, समय र श्रम चाहिँ बढी लाग्ने हुनाले चाहिँ उहाँहरूले चाहिँ अब हतारमा आकाश पुलको मुनिबाट नै बाटो काट्नेहरू पनि गर्नुभएको छ।
गएको वैशाख महिनामा पैदल यात्रु सुरक्षा अभियान चलाई जथाभावी बाटो काटे 200 रुपैयाँ जरिवाना तोकिएको थियो र त्यसबेला ट्राफिक प्रहरीले कडाइका साथ सडक अनुशासनको अनुगमन गर्यो। तर सरकारले जरिवाना लिन नपाइने निर्णय गरे पश्चात सुरक्षा अभियानमा रोक लगाइएको थियो। ट्राफिक नियम पालनामा सचेतना तथा कडाई गर्नतर्फ पछिल्लो समय तपाईहरूको सक्रियता कम भएको हो? ट्राफिक प्रहरीका अधिकारीलाई हाम्रो प्रश्न थियो।
ट्राफिक नियम पालना गर्नु भनेको चाहिँ ट्राफिक प्रहरीको उपस्थितिमा त गर्नु भन्ने जुन मानसिकता छ यसबाट अलि मुक्त हुनुपर्ने अवस्था चाहिँ छ। अभियानको सुरुवातमा चाहिँ हामीले कडाइका साथ लागू गर्नको लागि चाहिँ यसलाई चाहिँ जरिवाना तिर्ने गरी कारबाहीको दायरामा ल्याइएको हो।
उपत्यकामा अन्य क्षेत्रको तुलनामा सवारी साधन प्रयोगकर्तासँगै पैदल यात्रुको संख्या बढी छ, जसका कारण सडक व्यवस्थापनमा ट्राफिक प्रहरीलाई कठिनाई भइरहेको हुन्छ। सडक र सडक प्रयोगकर्ताको अनुपातलाई हेर्ने हो भने हाल उपलब्ध आकाशे पुलहरू पर्याप्त छैनन्, एउटा पक्ष। अर्कोतिर उपलब्ध पुलहरू व्यापारिक केन्द्र बनिदिँदा आकाशे पुल प्रयोगकर्तालाई हिँड्न सकस छ।
2-4 दिन 4-5 दिनको लागि तपाईँको चाहिँ हटाइन्छ, फेरि अर्को आउँछ, फेरि राख्छ। तपाईँको यो भागदौडको जुन कारण छ, यो कारणले गर्दा पनि तपाईँको चाहिँ यो अव्यवस्थित भएको र यो राख्नु दिनु बिल्कुलै हुँदैन। जुनसुकै गभर्मेन्टले भए पनि, जुनसुकै निकायले भए पनि तपाईँको यो राख्न दिनै हुँदैन। तपाईँ 5 दिन राख्न दिने छैटौँ दिन राख्दैन क्या।
होइन, धेरै नै अप्ठ्यारो भएको छ। यसले त माथिबाट हिँड्ने मान्छेलाई नि कन्जस्टेड बनाएको छ, तल पनि धेरै नै कन्जस्टेड बनाएको छ। यसको कारणले नै दुर्घटनाहरू बढी हुने देखिन्छ।
अब यो पसलहरूले चाहिँ अप्ठ्यारो बनाइरहेको अवस्था छ वास्तवमा भन्दा। अब यति मान्छेको चौतर्फी बाटो छ होइन, एक ठाउँ दुई ठाउँ तिन चार चार ठाउँबाट बाटो मान्छेको ओहोरदोहोर भएको अवस्थामा बिचबिचमा यस्तो चाहिँ गडाङ गुडुङ छ, मान्छेको भिडभाड छ, त्यसमा यिनीहरूको समस्या पनि हुने, एक त अर्को किसिमले सामान हराउने डर पनि हुने, कसले चोरी हुने डर पनि हुने, त्यति मात्रै नभएर यो मान्छेहरूको आवजावत गर्ने कुरामा एकदमै समस्या भइरहेको अवस्था।
अप्ठ्यारो त एकदमै अप्ठ्यारो छ नि, काम नभए मान्छेहरू उभिरहेको हुन्छन्, व्यापार व्यवसाय यहीँ भइरहेछ होइन। अनि तपाईँको यो भनेको एकदमै लापरवाही हो क्या। यहाँको प्रशासनदेखि लिएर नगर चाहिँ पुलिसदेखि लिएर सबैको कमजोरी हो क्या। व्यापार गर्ने निश्चित ठाउँ हुनुपर्छ होइन, त्यो छैन क्या।
व्यवस्थित पनि भएको छैन यहाँ चाहिँ। अब खै के हो, यो नेपाल सरकारले ध्यान नगएको हो कि ध्यान गए पनि व्यवस्थापन गर्न नसकेका हो कि, यस्तो समस्याहरू छ। थुप्रो समस्याहरू छन्, यत्रो मात्र होइन। हेर्नु, यहाँ नियम मिचेर कत्रो कत्रो गरिरहेछन्, यो त सामान्य कुरा हो।
आकाशे पुलहरू सडक व्यापार केन्द्र मात्र बनेका छैनन्। यिनका भित्ताहरू सबै व्यापारिक प्रचारको प्रयोजनका लागि प्रयोगमा आइरहेका छन्।
यसले सहरमा दृश्य प्रदूषणलाई बढावा दिइरहेको छ भने पुलको सतही भागमा समेत फोहोरको कमी छैन। आकाशे पुल र यिनको अवस्था पैदल यात्रु मैत्री छैन। काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेका आकाशे पुलहरूको व्यवस्थापन र थप निर्माणका विषयमा महानगरपालिकाको योजना के छ त?
शहीद गेटदेखि जमलसम्मको पहिलो लोटको चाहिँ हाम्रो लगभग 56-57 सालतिर बनेका आकाशे पुलहरू हुन्। तिनीहरूको अवस्था चाहिँ अब अलिकति त्यति सन्तोषजनक चाहिँ थिएन। तिनीहरूलाई नै मर्मत गर्न भनेर हाम्रो एउटा टिम गठन भएर सम्बन्धित जसले चाहिँ त्यसको म्यानेजमेन्टको चाहिँ जिम्मा लिएको छ उसलाई हामीले निर्देशन पनि दिइसकेका छौँ र केही पुलहरूमा उसले मर्मतको काम पनि सुरु गरिसक्यो। अरू क्षेत्रमा पनि आवश्यक छ भन्ने कुरा देखाइसकेको छ। यसै विषयलाई लिएर र नयाँ बानेश्वर चोकमा, गौशाला चोकमा अनि चाबिल चोकमा र जयबागेश्वरीमा आकाशे पुल बनाउने भनेर हाम्रो एक किसिमको अध्ययन पनि भइसकेको हो। आकाशे पुलकै निर्माणकै हिसाबमा पनि हामी अगाडि बढिसकेका हौँ। त्यही बिचमा हाम्रो सडक विस्तारको कार्यक्रम आयो। त्यसले गर्दाखेरि अब यो सडक विस्तार भइसकेका ठाउँहरूमा अब आकाशे पुलको निर्माणलाई हामी अगाडि बढाउँछौँ।
पैदल यात्रु सुरक्षा र सडक व्यवस्थापनको प्रमुख कडी मध्येको एक आकाशे पुल प्रयोग पनि हो। दिनहुँ लाखौंको संख्यामा गुड्ने सवारी साधन र पैदल यात्रुको समग्र व्यवस्थापनका लागि हाल उपलब्ध पुलहरूको सही प्रयोग हुनु आवश्यक छ। नागरिक स्तरमा चेतनाको कमीकै कारण सडक अनुशासन पालना नभएको हो भन्ने अवस्था पनि छैन। शिक्षित तथा सचेत व्यक्तिले समेत सडक अनुशासनको उल्लङ्घन गरेको पाइन्छ। समस्या समाधानका लागि नागरिक स्तरबाटै अनुशासित आचरण व्यवहारमा ल्याउन आवश्यक देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न सडक खण्डमा राखिएका आकाशे पुल प्रयोग गरेर पैदल यात्रुहरूले बाटो काट्ने हो भने आफूलाई सुरक्षित बनाउन सकिन्छ, सडक दुर्घटना पनि न्यूनीकरण गर्न सकिन्छ। आकाशे पुलको अवस्थाको जानकारी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।